शिवपुरीको शरणमा बुढानीलकण्ठको शयन। पर्वतमा प्रकृतिको कुञ्ज, तल सम्पदाको धुरी। नदी, पोखरी र देवस्थलले भरिएको बुढानीलकण्ठ। बस्तीमा रमेका जनताको भगवानप्रतिको आस्था। देवपूजन पर्वको हर्ष, रथयात्रामा जनसहभागिताको उल्लास। देवताको भक्तिमा मग्न मानिसका बीच कस्तो एकता, आपसी सम्बन्ध र शान्तिको धुरी छ। देवताले दिएको यही दिव्य भावले नेपाल संसारमा प्रसिद्ध छ। बुढानीलकण्ठको धार्मिक र ऐतिहासिक गरिमा। बुढानीलकण्ठ नगरपालिका काठमाडौँ जिल्लाको उत्तरी भागमा शिवपुरी पहाडको काखमा अवस्थित छ। यो बागमती प्रदेशको एक महत्त्वपूर्ण नगरपालिका हो। विक्रम सम्वत 2071 साल मङ्सिर 16 गते स्थापना भएको यस नगरपालिकाको कुल क्षेत्रफल 34.80 वर्ग किलोमिटर रहेको छ र यसमा 13 वटा वडा रहेका छन्। यसको मुख्य कार्यालय हात्तीगौडामा रहेको छ। बुढानीलकण्ठ नगरपालिकाको पूर्वमा गोकर्णेश्वर नगरपालिका, पश्चिममा टोखा, उत्तरमा शिवपुरी राष्ट्रिय निकुञ्जका साथै दक्षिणमा काठमाडौँ महानगरपालिका पर्दछन्। प्रशासनिक रूपमा यस नगरपालिकाले शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, सरसफाई, वातावरण संरक्षण, सामाजिक सुरक्षा, पर्यटन प्रवर्धन तथा डिजिटल सेवा प्रवाह जस्ता क्षेत्रमा सक्रिय रूपमा काम गर्दै आएको छ। बुढानीलकण्ठ नगरपालिका धार्मिक, सांस्कृतिक र पर्यटकीय हिसाबले पनि नेपालको महत्त्वपूर्ण नगरका रूपमा परिचित छ। बुढानीलकण्ठ मन्दिर काठमाडौँको बुढानीलकण्ठ नगरपालिकामा अवस्थित छ। नेपालको प्रसिद्ध धार्मिक तथा ऐतिहासिक मन्दिरको रूपमा यो जगत प्रसिद्ध छ। यस मन्दिरमा भगवान विष्णुको विशाल शयन मुद्राको मूर्ति रहेको छ, जसलाई जलनारायण पनि भनिन्छ। यो मन्दिर हिन्दू धर्मावलम्बीहरूका साथै बौद्धहरूको समेत आस्थाको प्रमुख केन्द्र हो र यहाँ दैनिक रूपमा हजारौं भक्तजन दर्शन गर्न आउने गर्दछन्। दर्शनको क्रममा भगवानको छाया दर्शन गरी मनोकांक्षा पूर्ण हुने विश्वास रहेको छ। यसको धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्व अत्यन्त ठूलो रहेको बताइन्छ। मन्दिरमा दैनिक रूपमा नित्य पूजा सञ्चालन हुने गर्दछ। प्रत्येक दिन बिहान 7:30 पछि विशेष पूजा, भगवानको आकर्षक सजावट मन्दिरको धार्मिक वातावरणलाई अझ भव्य र श्रद्धामय बनाएको छ। यस्ता दैनिक धार्मिक गतिविधिले भक्तजन तथा पर्यटकलाई विशेष आध्यात्मिक अनुभूति प्रदान गर्ने गर्दछ। तथा साँझ सन्ध्या आरती गरिने परम्पराले मन्दिरको धार्मिक वातावरणलाई अझ भव्य र श्रद्धामय बनाएको छ।
नागमन्दिर बुढानीलकण्ठ मन्दिरको दक्षिण भागमा अवस्थित एक महत्त्वपूर्ण धार्मिक स्थल हो। अक्षय तृतीया तिथिमा शान्तिधाम तारकेश्वर नगरपालिकाबाट निस्किने रथयात्रा बुढानीलकण्ठ मन्दिरमा आई भगवान विष्णुको चरणमा सम्मिलन हुने धार्मिक परम्परा रहेको छ। यसले दुई धार्मिक क्षेत्रको आस्था, सांस्कृतिक एकता र सनातन परम्परालाई झल्काउँछ। यो मन्दिर हिन्दू धर्मावलम्बीहरूको आस्थाको प्रमुख केन्द्रका रूपमा परिचित छ, जहाँ दैनिक रूपमा हजारौं भक्तजन दर्शन तथा पूजा आराधनाका लागि आउने गर्दछन्।
आज अक्षय तृतीया धर्म घटा दिवस, भगवानको बडा करुणा कृपा हुने दिन। सम्पूर्ण भक्त भारतलाई म बद्रीनारायण भगवानको रथयात्राको, नारायणथान भगवानको मेलाको तर्फबाट, अक्षय तृतीयाको तर्फबाट धेरै धेरै शुभकामना भन्न चाहन्छु। राजधानी नेपालस्य उत्तरे काष्ठमण्डपे, काठमाडौँको उत्तर भेग बद्रीनारायण भगवान आउनु भएपछि यो हिमवत खण्ड नेपाल महात्मामा नीलाकान्तस्य प्राची, नीलाकान्त भगवान भनेको यहाँ अहिले विराजमान हुनुहुन्छ। उहाँको उत्तर पश्चिममा हुनुहुन्छ भन्ने आलेख भएको कारणले नै भगवान्सँग सम्मेलन उहाँको बद्रीनारायणको जोशी मठबाट यात्रा हुन्छ, यहाँको बद्रीनारायणको यहाँ शेषशाही बुढानीलकण्ठबाट यात्रा हुन्छ। त्यही समन्वय छ। यो अपार भक्तहरूको यो आनन्दको अनुभव तपाईँले आफै देखिहाल्नुभयो। जय श्रीमन्नारायण।
वागद्वारको पर्यटन प्रवर्धन तथा धार्मिक प्राकृतिक सम्पदाको संरक्षणलाई लक्षित गर्दै बुढानीलकण्ठ नगरपालिकाले नयाँ वर्ष 2083 को अवसरमा नगरवासीहरूलाई सहभागी गराई विशेष वागद्वार यात्रा आयोजना गरेको छ। यात्रा बिहान 7 बजे बुढानीलकण्ठ नगरपालिकाबाट सुरु भई पानी मुहान चेकपोस्ट हुँदै नागी गुम्बामा सहभागीहरू भेला हुन्छन्। त्यहाँ छोटो विश्राम तथा खाजा नास्तापछि औपचारिक रूपमा पदयात्रा प्रारम्भ हुन्छ।
यति बेला हामी ऐतिहासिक नागी गुम्बा शिवपुरी निकुञ्जको मध्य भागमा छौँ। यहाँबाट हामी करिब हिँड्न सक्नेलाई 1.5 घन्टा, ठिकै हिँड्नेलाई 2 घन्टा, अलि बिस्तारै हिँड्नेलाई 2.5 घन्टाको पदमार्ग हुँदै हामी बागद्वारको स्नान गर्न बागद्वारको मुहानमा पुग्नेछौँ।
सुरुवाती उकालो पार गरेपछि जंगलको हरियाली, स्वच्छ हावा र रमणीय वातावरणसँगै यात्रा अझ रोचक बन्दै जान्छ।
एकदम रमाइलो छ। जानी धेरै हुनुहुन्छ अहिले। हिजो बेलुकादेखि जानी रहेछन् मान्ने हजुर।
सहभागीहरू गीत सङ्गीत र उत्साहपूर्ण वातावरणमा अगाडि बढ्दै प्रकृतिको सौन्दर्यसँग रमाउने अवसर प्राप्त गर्दछन्। समुद्री सतहबाट करिब 2370 मिटर उचाइमा रहेको देउराली हुँदै यात्रा अघि बढ्छ। त्यसपछि ठूलो देउराली पुगेपछि यात्राले नयाँ मोड लिन्छ, जहाँबाट वागद्वार नजिक पुगेको अनुभूति हुन थाल्छ। अन्ततः श्रद्धालु तथा पर्यटकहरू पवित्र वागद्वार पुग्छन्, जहाँ ठूलो संख्यामा उपस्थित भक्तजनहरूले स्नान, पूजा अर्चना र देव दर्शन गरी नयाँ वर्षको शुभारम्भ आध्यात्मिक वातावरणमा मनाउने गर्दछन्। वागद्वार काठमाडौँको उत्तरी भेगमा रहेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र अवस्थित एक पवित्र तथा ऐतिहासिक धार्मिक स्थल हो। यस स्थानलाई बागमती नदीको उद्गम स्थलका रूपमा चिनिन्छ। यहाँबाट पवित्र बागमती नदीको उत्पत्ति भएको धार्मिक विश्वास रहिआएको छ। वागद्वार मुखको आकारको ढुङ्गाबाट निरन्तर पानी बगिरहने गर्दछ, जसलाई बागमती नदीको प्रारम्भिक स्रोत मानिन्छ।
प्रकृति रहेन भने हाम्रो जीवनको महत्त्व छैन। त्यसकारण प्रकृतिको संरक्षण सम्वर्धनको साथसाथमा यो शिवपुरी भनेको जलाधार क्षेत्र पनि हो। बागमतीको चाहिँ मुख्य शिर यहाँ हुनुहुन्छ। यही पानीले आज हामी काठमाडौँवासी चाहिँ सास फेरिरहेका छौँ, हैन? त्यसकारण यो बागद्वारको मुहानको संरक्षण गर्नुपर्छ र कसरी हामीले खानेपानीको स्रोतहरू जुटाइरहेका छौँ भन्ने कुरा पनि आम नागरिकले थाहा पाउनुपर्छ। र शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज एउटा यो नगरपालिकाको महत्त्वपूर्ण भूभाग पनि हो।
पूजा सम्पन्न भएपछि फर्कने क्रममा उकालोको विपरीत ओह्रालो बाटो हुँदै केही स्थानमा भिरालो तथा ठाडो मार्ग पार गर्दै पुनः नागी गुम्बामा पुगिन्छ। यहाँ सामूहिक भोजनपछि सहभागीहरू पुनः आफ्नो गन्तव्यतर्फ फर्कन्छन्। यसरी वागद्वार यात्रा बुढानीलकण्ठको पर्यटन प्रवर्धनमा एक महत्त्वपूर्ण अभियानका रूपमा स्थापित भएको छ। विष्णुद्वार शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको रमणीय प्राकृतिक वातावरणभित्र अवस्थित पवित्र धार्मिक स्थल हो। धार्मिक विश्वास अनुसार यो स्थान भगवान विष्णुसँग प्रत्यक्ष सम्बन्धित रहेको मानिन्छ। हरियाली वन, शान्त वातावरण र प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस स्थानले धार्मिक आस्थासँगै प्रकृति प्रेमी तथा पर्यटकलाई पनि आकर्षित गर्ने गर्दछ। सहज पैदल यात्रा उपलब्ध भएकाले यो यात्रा धार्मिक पर्यटनसँगै प्राकृतिक पर्यटनको आकर्षक गन्तव्यका रूपमा विकास हुँदै गएको छ।
खुसी लाग्यो। अब धेरै टाढा जानु परेन, नजिकै अब एक दिनमा आएर जानलाई सजिलो। अब धेरै छुट्टी पनि लिन परेन, आफ्नो लाइफमा यति बिजी भएर हुन्छ, एक दिन ब्रेक लिन खुसी लाग्छ, छोटो बाटो हो र।
यी मन्दिर वरिपरि विचित्र विचित्र किसिमका शिलाहरू पाइन्छन्। यहाँ भगवान विष्णुको पाउको छाप पादुका रहेको धार्मिक विश्वास छ। यसका कारण यो स्थान विशेष पवित्र मानिन्छ। विश्व प्रसिद्ध बौद्ध अध्ययन तथा ध्यान केन्द्रका रूपमा परिचित यस गुम्बामा विदेशी पर्यटक र साधकहरूको उल्लेख्य आगमन हुने गर्दछ। ध्यान शिविर यसको मुख्य आकर्षण हो। कपन गुम्बा बुढानीलकण्ठ क्षेत्र नजिक अवस्थित नेपालको महत्त्वपूर्ण धार्मिक तथा आध्यात्मिक पर्यटन गन्तव्य हो। बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रका रूपमा परिचित यस गुम्बा शान्त वातावरण, प्राकृतिक सौन्दर्य तथा ध्यान साधनाका लागि विशेष प्रसिद्ध छ। यहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटक तथा श्रद्धालुहरू ध्यान, अध्ययन र आध्यात्मिक अनुभवका लागि आउने गर्दछन्। सेतो गुम्बा काठमाडौँको रमणीय पहाडी क्षेत्रमा अवस्थित एक प्रमुख धार्मिक तथा पर्यटकीय गन्तव्य हो। यसको आकर्षक सेतो वास्तुकला, शान्त वातावरण र बौद्ध धार्मिक महत्त्वले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकलाई आकर्षित गर्दै आएको छ। नागी गुम्बा बुढानीलकण्ठ क्षेत्रको महत्त्वपूर्ण धार्मिक तथा आध्यात्मिक पर्यटन गन्तव्यका रूपमा परिचित छ। शिवपुरीको रमणीय प्राकृतिक वातावरणमा अवस्थित यस गुम्बामा लामाहरूको स्तोत्र पाठ, ध्यान साधना तथा आध्यात्मिक ज्ञान सम्बन्धी गतिविधिहरू नियमित सञ्चालन हुने भएकाले यसको धार्मिक तथा पर्यटकीय महत्त्व अझ बढेको छ। शान्त र प्राकृतिक वातावरणमा ध्यान, योग तथा आध्यात्मिक साधना गर्नका लागि काठमाडौँ उपत्यकाको आकर्षक भ्यू पोइन्टका साथै बौद्ध संस्कृति, वास्तुकला र जीवनशैलीको अनुभवका रूपमा परिचित बौद्ध गुम्बाहरू यस क्षेत्रका आकर्षक गन्तव्यका रूपमा परिचित छन्। बौद्ध गुम्बाहरूमा राखिने तोरण, प्रार्थना, झण्डा र त्यसमा अङ्कित मन्त्रहरू बौद्ध धर्मको आस्था, शान्ति र आध्यात्मिकताको महत्त्वपूर्ण प्रतीक मानिन्छन्। विशेष गरी ओम मणि पद्मे हुम जस्ता पवित्र मन्त्रहरू अङ्कित तोरणहरूले शान्ति, करुणा, सद्भाव र सकारात्मक ऊर्जा फैलाउने विश्वास रहिआएको छ। इस्कोन कृष्ण मन्दिर बुढानीलकण्ठ क्षेत्रको महत्त्वपूर्ण धार्मिक तथा आध्यात्मिक पर्यटन गन्तव्यका रूपमा विकसित हुँदै आएको छ। भगवान श्री कृष्णप्रति समर्पित यस मन्दिरमा दैनिक भजन, कीर्तन, पूजा आराधना, धार्मिक प्रवचन तथा आध्यात्मिक साधना सञ्चालन हुने गर्दछ, जसले भक्तजन तथा पर्यटकलाई विशेष आध्यात्मिक अनुभूति प्रदान गर्दछ। नेवारी बस्तीमा जात्रा शुभारम्भ हुनु पूर्व टोल छर छिमेक सफा सुग्घर राखी तोरण राखी सजाउने काम गरिन्छ। साँझमा चोक बस्तीहरूमा बत्ती बाली उज्यालो बनाउने, झिलिमिली बत्तीहरू सजाउने, मन्दिरहरूका गुठी संरक्षकहरूले रथहरू सजाउने, भगवानलाई आह्वान गर्न विधिवत रूपमा पूजा आजा गरी रथमा भगवानको प्रतिमालाई विधिवत राख्ने चलन छ। आफ्नो टोल छिमेकमा रहेका गणेश मन्दिर, देवी मन्दिर, नौलिङ्गेश्वरी भद्रकाली मन्दिर, शिव मन्दिर, पूजा घर, गुठी घर, गेट, मूल ढोका लगायतका स्थानमा सिङ्गो बस्ती समुदायमा पूजा अर्चना भइरहन्छ। नौलिङ्गेश्वरी भद्रकालीलाई नौलिन भद्रकाली, नेवारीमा अजिमा देय भनेर पनि पूजा गर्ने गरेको पाइन्छ। साँझ पख चोक तथा बस्तीहरूमा बत्ती बालेर उज्यालो बनाइन्छ भने झिलिमिली बत्तीहरूले सम्पूर्ण वातावरणलाई थप आकर्षक र उल्लासमय बनाउने गरिन्छ।
त्यो फेस्टिभ इन्भाइरोमेन्ट क्रिएट गर्नलाई पनि हामीले त्यहाँ चाहिँ दुई थरीको एउटा अर्को सडक लाइट, स्ट्रिट लाइटहरू पनि छँदैछ, सँगसँगै यो झिलिमिली बत्तीको पनि व्यवस्थापन चाहिँ त्यो प्रत्येक टोललाई हामीले जिम्मेवार बनाएको छौँ।
नेवारी जात्रा बुढानीलकण्ठ नगरपालिकाका विभिन्न ओडाहरूमा मनाउने महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक परम्परा हो। यस जात्रामा विशेष रूपमा नेवारी समुदायको मुख्य भूमिका रहने गर्दछ भने नौलिङ्गेश्वरी भद्रकाली मन्दिरलाई मूल मन्दिर मानेर जात्रा गर्ने प्राचीन प्रचलन रहिआएको छ। जात्राको पहिलो दिन नौलिङ्गेश्वरी भद्रकाली मन्दिरको सरसफाई, सजावट तथा दैनिक पूजा आराधना सम्पन्न गरिन्छ। साँझ धूपबत्ती अर्पण गरेपछि जात्राको औपचारिक शुभारम्भ गरिन्छ। टुपेकका नेवारी समुदाय परम्परा अनुसार पञ्चबली लिएर बाजागाजा सहित नौलिङ्गेश्वरी भद्रकाली मन्दिरमा उपस्थित हुने चलन रहिआएको छ, जसले यस जात्राको धार्मिक आस्था, सांस्कृतिक महत्व र सामुदायिक एकतालाई झल्काउँछ। घाम, पानी, झरी, बादल, वर्षा हुँदा जस्तो सुकै परिस्थितिमा पनि जात्रा रोकिँदैन। आफ्ना टोल तथा गुठी घरमा रहेका भगवानका प्रतिमाहरू सुइलीमा बोकेर नौलिङ्गेश्वरी भद्रकाली मन्दिर परिसरमा ल्याई नौलिङ्गेश्वरी भद्रकाली माताको चरणमा राखेर विधिवत पूजा आराधना गर्ने परम्परा रहेको छ। यस क्रममा टुपेकका समुदायबाट हाँस, कुखुरा, बोका, भेडा र राँगो गरी 5 प्रकारका जनावरको देवीलाई पञ्चबली पूजा गरी जात्राको शुभारम्भ गरिन्छ। नेवारी जात्राको विशेषता नै यसको अटल आस्था र निरन्तरता हो। रातभर गुठियारहरू मन्दिरमा विशेष भोग चढाउने तथा जाग्राम बस्ने गर्दछन्।
दुई खुट्टे अब अलिकति रगत आउँथ्यो, कुखुरा आउँथ्यो, अब चार खुट्टेको बोका हुन्थ्यो। अब फेरि त्यहाँभन्दा पछि आएर त्यो पनि यति रगत पुग्दैन भनेर उहाँले भन्नुभयो। उहाँले भन्दाखेरि ल हामी त्यसो 800 खुटी दिउँला नि त भन्यो भने हामीले भन्दाखेरि अनि 8 खुटी त गङ्गटाको दिने।
श्रद्धा र एकचित्त भएर पूजा गरेमा मनोकामना पूरा हुने जनविश्वास छ।
त्यसैगरी रथ मन्दिरमा ल्याउनु अघि प्रत्येक टोलका गुठियारहरूले आफ्ना गुठी घरबाट भगवानका प्रतिमाहरू गाम्चा, चुनीखेल, खड्का भद्रकाली, चपली भद्रकाली र सापाटार लगायतका रथहरूको विशेष पूजा गरिन्छ भने नौलिङ्गेश्वरी भद्रकाली माताको चरणमा ल्याएर विशेष पूजा अर्चना गर्ने चलन छ। बेलुका र रातिको समयमा समेत पूजा आराधना तथा दीप प्रज्वलन गरी धार्मिक वातावरणलाई थप उल्लासमय बनाइन्छ। यहाँ पूजा गर्दा शुद्धता, श्रद्धा र निर्धारित धार्मिक विधिको विशेष ध्यान दिइन्छ। यदि कुनै कारणवश पूजा विधिमा त्रुटि वा अपूर्णता भएमा देवीसँग क्षमा याचना गर्दै क्षमा पूजा गर्ने प्रचलन रहेको स्थानीयवासीहरू बताउँछन्।
यहाँ जुन परम्परा छ पहिलेदेखि त्यो अनुसार चाहिँ दायाँ बायाँ गरेर पूजा गर्नुहुन्न। दायाँ बायाँ गरेर पूजा गर्यो भने गुठियार या त कसैलाई चाहिँ केही अप्ठ्यारो हुन्छ, या त पछिसम्मै पूजाको रूपमा विधि पुर्याउन सकेन भने पछि क्षमा पूजासम्म गर्नुपर्ने अवस्था हुन्छ। यहाँको चाहिँ विशेष अरू विचित्र खालको फरक चाहिँ यो छ।
पूर्णिमाका दिन नौलिङ्गेश्वरी भद्रकाली मन्दिरमा बिहान सबेरै राति 2 बजेदेखि नै विशेष पूजा आराधना सुरु हुने गर्दछ। श्रद्धा र भक्ति भावका साथ माताको दर्शन तथा पूजा गर्ने परम्परा रहेको छ। स्थानीय बासिन्दा, नगरवासी तथा टाढा टाढाबाट आएका भक्तजनहरू आफ्नो आस्था र श्रद्धाका साथ लामबद्ध भएर विशेष पूजा आराधनामा सहभागी हुने गर्दछन्। यस अवसरमा मन्दिर परिसरमा भक्तजनहरूको उल्लेखनीय उपस्थितिले भरिभराउ बन्नुका साथै धार्मिक आस्था, विश्वास र सामुदायिक एकताको अनुपम दृश्य देख्न पाइन्छ। नगर प्रहरी, नेपाल प्रहरी, नेपाल स्काउट तथा स्थानीय समुदायका प्रतिनिधिहरूले दर्शनार्थीहरूको सहज र व्यवस्थित आवत जावत तथा दर्शनका लागि समन्वयात्मक रूपमा सहजीकरण गर्ने कार्यमा निरन्तर खटिरहेका हुन्छन्।
बुढानीलकण्ठ नगरपालिकाले विभिन्न वडालाई यो नगरपालिकाबाट जात्राको पर्वमा बुढानीलकण्ठले सबैलाई सम्मान व्यवहार हेरेर पर्व मनाउने विषयमा नि बजेट थोरै थोरै सहभागी ल है, बुढानीलकण्ठ नगरपालिकाको पनि सहभागिता छ है भन्ने विषयमा थोरै भए पनि हामीहरूले उहाँहरूलाई सम्बोधन गरेका छौँ।
नौलिङ्गेश्वरी भद्रकाली मातालाई सरकारी पूजा दिने परम्परा पनि रहेको छ। पूर्णिमाका दिन वार्षिकमा पनि मेला जात्रा हुने गर्दछ। यसैगरी चपली भद्रकाली मन्दिरका भगवानका रथहरू पनि भगवान घरबाट परम्परागत विधि अनुसार सजाउने, पूजा गर्ने तथा विधिवत रूपमा बाहिर निकाल्ने चलन रहेको छ। त्यसपछि तीनवटै रथलाई दिउँसोको समयमा बुढानीलकण्ठ मन्दिरमा लैजाने परम्परा छ। मन्दिर परिसरमा पुर्याएपछि ती रथहरूलाई रातभर सोही स्थानमा राखी विशेष पूजा आराधना गर्ने गरिन्छ। पर्यटकहरूको मुख्य आकर्षण बनेको नौलिङ्गेश्वरी भद्रकाली मन्दिरको रथयात्रा अवलोकन गर्न हजारौंको संख्यामा श्रद्धालु तथा सर्वसाधारणको भिड लाग्ने गर्दछ। क्रमिक रूपमा कुपेकको रथ मन्दिर परिसरमा प्रवेश गरेपछि तीन फेर परिक्रमा गराई मन्दिर अगाडि स्थापित गरिन्छ। यो अद्भुत दृश्य प्रत्यक्ष रूपमा अवलोकन गर्नेहरूले मात्र यसको वास्तविक महत्व र अनुभूति गर्न सक्छन्।
विशेष गरेर रातको समयमा हामी चाहिँ त्यो विभिन्न टोलहरूबाट रथहरू ल्याएर एक ठाउँमा ल्याएर पूजा गर्ने यहाँको प्रचलन छ। जो साथीहरू त्यो हेर्न आउनुहुन्छ उहाँहरूलाई मात्रै त्यो चाहिँ अनुभव हुन्छ। त्यो वास्तवमा जब तपाईँ हेर्न आउनुहुन्छ होइन, रातिको समयमा।
मन्दिर परिसरमा आनन्द, हर्ष र खुसीको वातावरण छाएको हुन्छ भने स्थानीयदेखि बाह्य क्षेत्रबाट आएका श्रद्धालुहरूमा पनि उत्साह र उमङ्ग भरिएको देखिन्छ। यसैगरी टुसाल रथलाई स्वागत गर्न टोली गाम्चा गणेश मन्दिरतर्फ अगाडि बढ्छ।
केही दूरीमा पुगेर अर्को टुसालको रथलाई पनि भव्य रूपमा स्वागत गरिन्छ। चपली नौलिङ्गेश्वरी रथ आगमन। त्यसैगरी टुपेक र टुसालका रथहरू मन्दिरमा ल्याइपुगेपछि मात्र चपलीको रथ ल्याउने परम्परा अनुसार चपली भद्रकाली मन्दिरको रथ नौलिङ्गेश्वरी भद्रकाली मन्दिरमा मध्यराती आइपुग्ने गर्दछ। भिरालो बाटो हुँदै मध्याह्न 12 बजेतिर रथ बोकेर खोला तर्दै विशेष विधि अनुसार रथलाई मन्दिरमा प्रवेश गराइन्छ। मन्दिर प्रवेशसँगै रथलाई केही माथिसम्म लगेर पुनः फर्काइन्छ। यसलाई माइती गाउँ घुमेर फर्कने परम्परा तथा किंवदन्तीसँग जोडेर हेर्ने गरिन्छ। नौलिङ्गेश्वरी भद्रकालीको रथ 3 फेरा परिक्रमा पश्चात पुनः मन्दिर अगाडि ल्याई विधिपूर्वक राखिन्छ। सम्पूर्ण क्षेत्रमा शान्त, सुन्दर र उल्लासमय वातावरण सिर्जना गरिरहेको देखिन्छ। बिहान सबेरै पूजा आराधना सम्पन्न भएपछि रथहरूलाई मन्दिर माथिको चौरमा राखिन्छ र त्यहाँ विशेष पूजा गर्ने क्रम जारी रहन्छ। यसै क्रममा सापाटारको रथ पनि सोही दिन चौरमा ल्याई अन्य रथहरूसँगै राखेर पूजा अर्चना गरिन्छ र सिन्दूर जात्रामा सहभागी गराइन्छ। दर्शन तथा पूजनपछि गाम्चाको चौरमा सिन्दूर जात्राको भव्य तयारी गरिन्छ। गाम्चाका देवता, टुसालका देवता, टुपेक, सापाटार तथा चपली भद्रकालीका देवतालाई गाम्चाको चौरमा एकत्रित गराई परम्परागत रूपमा भव्यताका साथ सिन्दूर जात्रा मनाइन्छ। यस अवसरमा नेवारी समुदायका मानिसहरू परम्परागत नेवारी पोसाकमा सजिएर हात हातमा सिन्दूर लिएर पंक्तिबद्ध हुन्छन्। बाजा गाजाको धुनसँगै हर्षोल्लासपूर्ण वातावरणमा सिन्दूर जात्राको उत्सव मनाइन्छ। परम्परादेखि चलिआएको बलि प्रथा अनुसार राँगाको बलि दिएपछि क्रमिक रूपमा रथहरू उठाइन्छ र गाम्चा गणेश मन्दिर हुँदै टोल टोलमा परिक्रमा गराइन्छ। यस जात्रामा टुपेकको रथलाई विशेष महत्त्व दिइन्छ, जसलाई दिदी भन्ने चलन छ। पाँचवटा काली मध्ये टुपेकको भद्रकालीलाई सबैभन्दा जेठी अर्थात् मुख्य भद्रकाली मानिने भएकाले सबैभन्दा पहिले यही रथ उठाइन्छ। त्यसपछि टुसाल र चपलीको रथहरू उठाउने परम्परा रहेको छ। यो जात्रा अत्यन्त प्राचीन धार्मिक तथा सांस्कृतिक परम्परा मध्ये एक मानिन्छ। किंवदन्ती अनुसार काठमाडौँ भद्रकाली सहित यी सबै भद्रकाली देवीहरू दिदी बहिनीका रूपमा पूजिने विश्वास आजसम्म पनि जीवित रहेको छ। मुख्य जात्रापछि रथहरू क्रमशः आआफ्ना टोलहरूतर्फ फर्कने गर्दछन्। चपलीको रथ चपलीतर्फ प्रस्थान गर्छ भने टुपेक, टुसाल र सापाटारका रथहरू चुनीखेलमा आयोजना हुने सिन्दूर जात्रामा सहभागी हुन्छन्। चुनीखेलमा पनि परम्परागत रूपमा भव्य सिन्दूर जात्रा मनाइन्छ, जसले सम्पूर्ण क्षेत्रमा उत्सवमय वातावरण सिर्जना गर्दछ। त्यसपछि सबै रथहरू पुनः आफ्नै टोलमा फर्किएर परिक्रमा गर्ने परम्परा रहिआएको छ। क्रमिक रूपमा टुपेकको रथ टुपेक पुगेपछि त्यहाँका स्थानीय समुदायले विशेष पूजा आराधना सम्पन्न गर्दछन्। पूजा सम्पन्न भएपछि भव्य रूपमा सिन्दूर जात्रा मनाइन्छ। त्यसैगरी टुसालको रथ टुसाल लगिन्छ। अन्य टोलका रथहरू पनि सम्बन्धित टोलमा पुर्याई विधिपूर्वक पूजा आराधना गरिन्छ।
सिन्दूर जात्राको भोलिपल्ट साँझ देवता भित्र्याउने विशेष जात्रा सञ्चालन हुन्छ। शुद्ध कपडा बिछ्याएर बाटोलाई चोखो बनाइन्छ। कुचोले सरसफाई गर्दै, जल छर्कँदै, फूल बिछ्याउँदै र धूपबत्तीको सुगन्ध सहित देवताको स्वागत गरिन्छ। त्यसपछि रथमा विराजमान देवतालाई विशेष विधि अनुसार सम्बन्धित गुठी घरमा भित्र्याउने परम्परा रहिआएको छ। नौलिङ्गेश्वरी चपली भद्रकाली जात्रामा गाम्चा, टुपेक, टुसाल, चुनीखेल, खड्का भद्रकाली र सापाटार लगायतका रथहरू भित्र्याइसकेपछि भोलिपल्ट बुढानीलकण्ठ मन्दिरमा रहेको वनदेवीको रथ चपलीमा रहेका रथहरू लिन आउने प्रचलन रहिआएको छ। यस क्रममा सिन्दूर जात्रा गर्दै सबै रथलाई बुढानीलकण्ठ नारायण मन्दिरको परिक्रमा गराइन्छ र मन्दिरको पूर्वपट्टि भव्य रूपमा सिन्दूर जात्रा सम्पन्न गरिन्छ। यो जात्रा अवलोकन गर्न श्रद्धालु तथा दर्शकहरूको अपार भिड लाग्ने गर्दछ। सोही दिन साँझ नौलिङ्गेश्वरी चपली भद्रकालीको रथलाई बुढानीलकण्ठ मन्दिरदेखि चपलीसम्म सेतो शुद्ध कपडा बिछ्याएर मार्गलाई चोखो बनाउँदै देवता भित्र्याउने परम्परा अनुसार सम्पूर्ण जनसमुदाय जुट्ने गर्दछन्। चपली क्षेत्रमा आइपुग्दा सम्पूर्ण बस्तीमा हर्ष, उमङ्ग र उल्लासको भव्य वातावरण सिर्जना हुन्छ। नौलिङ्गेश्वरी देवतालाई भित्र्याउन विशेष स्थानलाई लिपपोत गरी तयारी गरिन्छ। अन्य रथहरू सामान्य रूपमा भित्र्याए पनि नौलिङ्गेश्वरीको रथ भने विशेष रूपमा परम्परा अनुसार रथलाई टोलभरि परिक्रमा गराएपछि भव्य अवस्था बीच विसर्जन पूजा सम्पन्न गरिन्छ र त्यसपछि रथमा चढेर नौलिङ्गेश्वरी भगवानलाई झ्याल मार्फत भित्र्याउने कार्य सम्पन्न गरिन्छ। नौलिङ्गेश्वरीलाई गुठी घरमा विधिपूर्वक भित्र्याएपछि बुढानीलकण्ठ क्षेत्रमा सञ्चालन हुने जात्राको औपचारिक समापन हुने गर्दछ।
अब हाम्रो नारा पनि छ, घुमौँ बुढानीलकण्ठ, राम्रो बुढानीलकण्ठ, हाम्रो बुढानीलकण्ठ भन्ने नारा पनि छ र आहा बुढानीलकण्ठ बनाउने विषयमा नि हामीहरू धेरै हदसम्म लागिसकेका छौँ।
बुढानीलकण्ठको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको उत्कृष्ट धार्मिक, सांस्कृतिक तथा प्राकृतिक पर्यटन गन्तव्यका रूपमा विकास गर्न सकिने प्रबल सम्भावना रहेको छ।